Or manipulate.
Okay. Hello. Hi Semik. Okay. ल त्यसो भए हाम्रो अस्ति कहाँसम्म भएको थियो? ऱ्यान्समवेयर भनेको के थियो भन्दाखेरि हाम्रो के थियो अरे ऱ्यान्समवेयर भनेको?
हजुर?
ऱ्यान्समवेयर भन्ने चाहिँ खास के हो जस्तो लाग्छ?
एउटा टाइप अफ मेलिसियस सफ्टवेयर।
होइन, मिलिसियस सफ्टवेयर, तर जसले चाहिँ के गर्छ कम्प्युटरको सारा उसहरू के भन्छ फाइलहरू
उसको फाइलहरूले
इन्क्रिप्ट गरिदिन्छ अथवा अन्तै कतै उनीहरूले ब्याकअप चाहिँ हैन मुभ गरिदिन्छ क्या सारा चाहिँ हैन। अनि एउटा सिम्पल की हुन्छ कमान्ड, अब यति एउटा सिम्पल चाहिँ कोड हुन्छ, तिनीहरूलाई डिक्रिप्ट गर्नलाई चाहिँ सारा चाहिँ सबै फाइलहरू हाइड गरिदिन्छ, अनरिडेबल गराइदिन्छ हैन। यिनीहरूले चाहिँ एउटा कम्प्युटरमा स्पेसिफिक कुनै एउटा सोसियल इन्जिनियरिङ अट्याक गरेर अब कसरी चाहिँ यिनीहरूले चाहिँ उस गरिदिन्छ हैन,
Yes sir.
Social engineering attack गरेर चाहिँ कम्प्युटरलाई इफेक्ट गरिदिन्छ। अनि गरिसकेपछि चाहिँ उनीहरूले एउटा फाइल पनि छोडिदिन्छ, एउटा पिडिएफ फाइल अथवा एउटा टेक्स्ट फाइल। अनि उनीहरूले चाहिँ you have been hacked होइन, you have to pay यति यति amount to decrypt your computer भनेर उनीहरूले एउटा मेसेज छोडिदिन्छ होइन। अनि त्यसरी मेसेज छोडिदिइसकेपछि एउटा बिटकोइन अथवा एउटा कुनै एड्रेस दिन्छ उनीहरूले है, एड्रेस ADDR address दिन्छ। त्यसमा चाहिँ अब कति हो अब होइन, $10,000 अथवा त्योभन्दा धेरै होइन, मिलियन बिलियन अब यिनीहरू चाहिँ डिमान्ड गर्छ पैसा। अनि एउटा बिटकोइन एड्रेसमा पैसा हाले तापनि यिनीहरूले अझ धेरै जसो केसेसमा डिलिटै गर्छ, किनभने थाहा हुन्छ भनेर उनीहरूले चाहिँ उस गर्दैन, डिक्रिप्ट गराइदिँदैन, फाइलै डिलिट उडाइदिन्छ होइन। अनि नत्र भने चाहिँ कतिपय केसेसमा चाहिँ पैसा दिइसकेपछि सामानहरू चाहिँ फिर्ता आउन सक्छ उनीहरूको फाइलहरू है। उनीहरू कसरी डिजाइन गरेको छ भन्ने हुन्छ। ऱ्यान्समवेयर यिनीहरूले अन्तै नै कतै यसको फाइलहरू होइन अथवा लुकाइदिन्छ अथवा मुभ गरिदिन्छ अथवा के के गरिदिन्छ, डाटा सारा सब सारा चाहिँ उडाइदिन्छ है त्यो कम्प्युटरबाट चाहिँ। यसरी चाहिँ ऱ्यान्समवेयर अट्याक हुन्छ। सो अब भाइरस भन्नेको चाहिँ अब सिम्पल अब एउटा कुनै पनि अब भनौँ न vital information resource under siege भन्छ। अब सिज गरिदिन्छ यिनीहरूले, भनेको चल्न नमिल्ने गराउने भयो कम्प्युटरको एउटा केही हुन त त्यो अब टाइप हुन्छ त्यसको होइन, त्यसलाई चाहिँ एउटा अब यो भाइरसको चाहिँ यति टाइपहरू हुन्छ, जस कसरी हुन्छ बिगार्ने, ड्यामेज गराउने, सिज गर्ने काम चाहिँ गर्छ यसले है। तर यसले चाहिँ के हुन्छ भन्दाखेरि भाइरस चाहिँ फेरि एउटा के हुन्छ भन्दाखेरि यदि एउटा कम्प्युटरमा लाग्यो भने एउटा सिङ्गल कम्प्युटरलाई मात्र लाग्छ, अरू नेटवर्कमा यिनीहरू को को कम्प्युटरहरू कनेक्ट छ यिनीहरूलाई चाहिँ एफेक्ट गर्दैन है त। यिनीहरूलाई चाहिँ ल सपोज यसलाई भाइरस लाग्यो भने अब एउटै नेटवर्कमा दुई तिनवटा कम्प्युटर भए पनि यिनीहरूलाई स्टिल के हुन्छ त भन्दाखेरि यसले आफैमा विदाउट प्लग यति होइन, यदि यहाँबाट के भन्छ युएसबी प्लग गरेर यता राखेको छ भने चाहिँ त्यतिखेर इन्फेक्ट हुनसक्छ। हुन त त्यो स्टिल वर्म हो है, यसले चाहिँ डुप्लिकेटै गर्दैन, एउटा मात्र कम्प्युटरमा लाग्छ भनौँ न, यो पनि हुँदैन है। तर अब यही सिनारियोमा सेम होइन, तर डुप्लिकेट हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ वर्म है त, वर्म भाइरस है, वर्म है। वर्म भाइरसले चाहिँ के गर्छ, आफूलाई डुप्लिकेट गर्छ, रिप्लिकेट गर्छ। एउटा नेटवर्कमा एउटा कम्प्युटरलाई लाग्यो भने त्यो सारा कम्प्युटरमा लागिदिन्छ क्या, आफूले आफूलाई कपी गर्छ यसले चाहिँ है। यो चाहिँ सिङ्गल कम्प्युटरमा हुन्छ, यो चाहिँ डुप्लिकेट मल्टिपल कम्प्युटरमा इन्फेक्ट गर्न सक्छ है त। It can be duplicate है। It can infect multiple connected computers है। अनि यसले चाहिँ सिङ्गल कम्प्युटरलाई इफेक्ट गर्छ है। यसले चाहिँ सिङ्गल कम्प्युटरलाई चाहिँ इफेक्ट गर्छ है, एफेक्ट सिङ्गल कम्प्युटर भनेर भन्दा हुन्छ। अब ट्रोजन भनेको चाहिँ जसले रिभर्स टिसिपी अथवा मेटाप्रेटर दिन्छ त्यो चाहिँ ट्रोजन। अस्ति हामीले जुन गऱ्यौँ नि त्यो चाहिँ ट्रोजन, त्यो टाइपको भाइरस चाहिँ ट्रोजन हो है। रिभर्स टिसिपी कनेक्सन दिन्छ टिसिपी अथवा मेटाप्रेटर। हामीले अस्ति टक्क उसबाट एमएसएफ कन्सोलबाट गर्दाखेरि मेटाप्रेटरको एक्सेस दिएको थियो नि है।
Yes sir.
TCP access है, यस्तो हो। जसले चाहिँ कुनै पनि भाइरस अथवा के भन्छ एक्सप्लोइटहरू युज गरेर रिभर्स टिसिपी दिन्छ हैन, उसले नै अटोमेटिक ल मसँग कनेक्ट गर भनेर उताबाट हामीलाई एउटा के भन्छ हाम्रो मेटा एक्सप्लोइटेबल टूले चाहिँ हामीलाई रिक्वेस्ट गरेको थियो। जस्तै यो चाहिँ अब रिभर्स दिन्छ अथवा मेटाप्रेटरको चाहिँ एक्सेस दिन्छ भने द्याट्स के त हाम्रो ट्रोजन होइन, ट्रोजन हर्स। हुन त यति मात्र हुन्न, धेरै हुन्छ यसको भाइरसेसहरू, अहिलेलाई हामीले यति बुझ्दा पनि हुन्छ। अनि लजिक बम भनेको चाहिँ कस्तो भन्ने चाहिँ लाइक काइन्ड अफ अटोमेसन होइन, एटिओएमएटी, यसले आफै लजिक गर्छ क्या। यसले भनेको आफैले जस्तो केही कम्प्युटर अब केही अब यसले चाहिँ गुड उसको लागि पनि अब सस्पिसियस पनि काम गर्छ, not only malicious होइन, राम्रो काम पनि गर्न सक्छ। जस्तो सपोज केही गर्दा हामीले ल कसैको एउटा एक्सेस लग्यौँ, एउटा कम्प्युटरको एक्सेस लग्यौँ होइन, ए सिम्पल हाम्रो एनोनमस अस्ति थियो नि एउटा, त्यो चाहिँ एक्सेस लग्यौँ भने तर यसले केही छिन अथवा त्यहाँ लगइन गरेर पनि हामीले फोल्डरहरू यताउता बनाइरहेको छौँ भने अटोमेटिक डिलिट गरिदिन्छ क्या यसले चाहिँ है। यसले जस्तो के अटोमेटिक डिलिट गर्छ। जस्तो एउटा डिप के भन्ने थियो, एउटा डिप फ्रिज कि के भन्नेले चाहिँ यदि हामीले डेस्कटपमा हामीले एक्सेस दिएको छैन भने डेस्कटपमा फाइलहरू टन्नै राखिरहेछ, डाउनलोडमा फाइल राखिरहेछ भने एकछिनपछि यसले आफै डिलिट गर्छ। त्यो हेरेको छ कि छैन त्यो चाहिँ डिप फ्रिज भन्ने एउटा एप हुन्छ होइन, त्यो खास युज चाहिँ नगर्दा हुन्छ, तर यदि त्यसले चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ क्या। जस्तो अरू अरू केही अनएथराइज फाइलहरू बन्यो यताउता बन्यो भने चाहिँ केही छिनपछि आफै डिलिट गर्छ है, यो आफै ट्रिगर हुनु क्या, त्यो चाहिँ हाम्रो लजिक बम हो है। क्लियर?
Clear sir.
अनि अब अर्को किलगर छ होइन, यसले चाहिँ के गर्छ भन्दाखेरि के रेकर्ड की स्ट्रोकहरू चाहिँ रेकर्ड गर्छ है। है। अब त्यो भनेको कस्तो भन्दाखेरि जस्तो तिमीले सपोज त कोही कुनै कसैको कम्प्युटरलाई इन्फेक्ट गरिदियो होइन, एउटा भाइरस इन्फेक्ट गरिदियो हामीले, एनी अब कसरी हुन्छ, अनि त्यसपछि चाहिँ यहाँ तिम्रो ल केही न केही कनेक्सन एउटा वे राखेको छ, ल हाम्रो केसमा इमेल नै राखेको छ, EMAIL। अनि अब त्यो राइट गर्दाखेरि अब मालवेयर आफूले राइट गर्ने हो भनेदेखि चाहिँ यो चाहिँ कसैको कम्प्युटर हो, यहाँमा चाहिँ किलगर छ होइन। अनि अब यसले चाहिँ एभ्री सेकेन्डमा चाहिँ यसले के के होइन टाइप गर्यो, अब एभ्री 2-2 सेकेन्ड 3-3 सेकेन्डमा चाहिँ के के टाइप गरेको छ युजरले, के के चलाइरहेको छ, त्यो सबै की स्ट्रोक चाहिँ यसमा आउँछ क्या। जस्तो फेसबुकमा कसैसँग च्याट गरेको छ, हेलो के छ यताउता भनेको छ भने एभ्री 2-2 मिनटमा चाहिँ तिम्रो त्यो स्पेसिफिक इमेलमा आइरहेको छ अथवा तिम्रो काली लिनक्सको कुनै पनि टर्मिनलमा यताउता आइरहेको हुन्छ क्या यो चाहिँ है। इमेलमा के के Type गर्यो त्यसले सारा सबै चिज यसमा आइरहेको हुन्छ।
Yes sir.
क्लियर बुझ्यौ
Yes sir.
है? त्यसले यो युजरले चाहिँ के के हाम्रो किबोर्डमा टाइप गरेको छ सबै चिजहरू यता रेकर्ड भएर यता इमेलमा अथवा कतै कतै आइरहेको हुन्छ। अब त्यो चाहिँ कसरी डिजाइन गर्छ भन्ने कुरा हुन्छ है।
Okay sir.
Spyware भनेको चाहिँ अब यो खालि यसले के रेकर्ड गर्छ भन्दाखेरि हाम्रो ब्राउजरको हिस्ट्रीहरू है। फेरि स्पाई गर्ने भनेको त अब स्पाई भनेको सिम्पल के हो त, अब हाम्रो जस्तो ल कसैले अब फोन गरेको होइन, फोन गरेको क्याप्चर गरिरहेको छ अथवा फोन गरेको चिजहरू चाहिँ कसरी हुन्छ ग्यादर गरिरहेको छ भने चाहिँ त्यो अब स्पाई कल भयो, स्पाई टेक्स्ट हुने भयो होइन, अरूहरूले गरेको चिजहरू चाहिँ राख्नु होइन, त्यो चाहिँ नराम्रो उसको लागि, ब्याड पर्पजको लागि त्यो भनेको चाहिँ स्पाईमा पर्छ।
Okay.
तर स्पाइवेयर भनेको हाम्रो मालवेयरमा स्पाइवेयर भनेको चाहिँ ओन्ली ब्राउजरको हिस्ट्री रेकर्डहरू क्याप्चर गर्नु है, क्याप्चरिङ एनी ब्राउजर चाहिँ हिस्ट्री।
गर्दैन।
हजुर
कम्प्युटरभित्रको चाहिँ केही पनि छुँदैन, ब्राउजरभित्रको चाहिँ।
कम्प्युटरभित्रको चाहिँ गरेन। फेरि यदि कम्प्युटरको गर्छ भने चाहिँ अब त्यसलाई अर्कै केही भन्न मिल्छ, स्पाई के भन्छ युजर अब के के गरे के के क्याप्चर गरिरहेको छ त्यही स्पाई चाहिँ हुन्छ, स्पाई कम्प्युटर अथवा के के भन्न मिल्छ। तर हाम्रो मालवेयरमा चाहिँ ओन्ली कम्प्युटरहरू टच गर्दैन, यसले खालि हिस्ट्री मात्र यो गर्ने भयो यदि हामीले इन्स्टल गरेको छ भने। क्लिनर र वाइपर भनेको त त्यही हाम्रो के भन्छ सारा आफ्नो रेकर्ड अथवा लग्सहरू उसको लागि रेकर्डहरू डिलिट गर्नलाई चाहिँ है। लग डिलिट गर्ने काम गर्छ हैन, लग डिलिट गर्छ। त्यसपछि गएर क्लिनर वाइपरले चाहिँ अल डाटा डिलिट गर्छ है, डिलिट अल डाटा है त, यही काम गर्ने हो। अनि ऱ्यापर र इन्कोडर भनेको चाहिँ यसले म्यानिपुलेट गरिदिन्छ। जस्ट एउटा के गर्छ भन्दाखेरि ल सपोज हाम्रो एउटा भाइरस छ होइन, यसले चाहिँ खालि सेक्युरिटी बाइपास गर्ने एउटा भाइरस हो होइन। जस्तो सेक्युरिटी अब यहाँनिर एउटा उस हुन्छ क्या, हाम्रो के भन्छ फायरवाल भन्ने हुन्छ होइन, नेटवर्कभन्दा अगाडिको हाम्रो एक स्टेप एक लेयर अगाडि चाहिँ कम्प्युटरमा पुग्नुभन्दा अगाडि एउटा फायरवाल भन्ने चिज हुन्छ, अथवा एउटा सेक्युरिटी भनौँ न, हाम्रो कम्प्युटरको फायरवाल हो, फेरि नेटवर्कको फायरवाल होइन।
फायरवाल भन्ने चाहिँ सुनेको।
फायरवाल भन्नाले अब एउटा उसको राउटरको फायरवाल हुन्छ, एउटा खास गरी सेक्युरिटी भनौँ न, एन्टिभाइरस सेक्युरिटी है त। यसलाई त बाइपास गर्ने भइहाल्यो, कसरी हुन्छ। सो अब यसले एन्टिभाइरसलाई चाहिँ कसरी झुक्याइदिन्छ भने हाम्रो भाइरस चाहिँ भाइरसै हुन्छ, भित्र चाहिँ भाइरस हुन्छ होइन, भित्र चाहिँ भाइरस हुन्छ यस्तो टाइपको। तर अब बाहिरबाट चाहिँ यसले कस्तो नकल गरिदिन्छ भन्दाखेरि एउटा सिम्पल खालको लेप लगाइदिन्छ क्या, यो भाइरस होइन यो अरू नै केही हो भनेर क्या, लाइक यस्तो टाइपको। ल सपोज मेरो यो यस्तो टाइपको एउटा केही छ भनेर लगाइदिन्छ क्या, बाहिरबाट एक्स्ट्रा लेयरहरू लगाइदिन्छ अथवा इन्कोड गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ सेक्युरिटी बाइपास हुन्छ। धेरै जसो सेक्युरिटीले समात्न चाहिँ सक्दैन यसलाई है। हामीले युज गर्ने यो पनि हामी टेक्निक ट्राई गर्छौँ। जस्तो भित्रबाट ल सपोज हाम्रो सिम्पल भाषामा धेरै जसो ल मेरो एउटा कुनै उसमा ल केही छ अरे होइन, केही सामान, अब के सामान राखिदिउँ त, ल सपोज हाम्रो बिस्कुट छ अरू ल ठिकै छ, हाम्रो एउटा केही खानेकुरा तिमीलाई मनपर्ने कुरा केही छ, ल चक्लेट छ अरे। सो चक्लेट त सिम्पल गोलो हुन्छ होइन, भित्रबाट चाहिँ गोलो हुन्छ हुन चाहिँ, तर बाहिरबाट चाहिँ ल गोलो लेयर लगाइदिन्छ चक्लेट जस्तो, तर भित्र अरू नै केही राखिदिएको छ जस्तो क्या, ट्रायङ्गल जस्तो यताउता केही राखेको जस्तो होइन, झुक्क्याएको तिमीलाई चाहिँ है, बुझ्यौ?
Okay sir.
यो चाहिँ यसलाई चाहिँ ऱ्यापर र इन्कोडर भन्छ। यस्तो टाइपको पनि भाइरस हुन्छ जसले चाहिँ सेक्युरिटी बाइपास हुन्छ, सजिलै कम्प्युटरको सेक्युरिटीलाई झुक्क्याउन खोज्छ है यसले चाहिँ, त्यति मात्रै हो। अनि एडवेयर भनेको चाहिँ अब बाइपास टेक्निक भनौँ न, सेक्युरिटी टेक्निक हो होइन, WRAPPING with extra fake layer भनेर भन्ने। यो एडवेयर भनेको चाहिँ पहिला पहिला हुन्थ्यो, आजभोलि चाहिँ धेरै त्यस्तो साह्रो आउँदैन होइन। धेरै एड ब्लगरले गर्दाखेरि चाहिँ जस्तो तपाईँको कम्प्युटर ह्याक भएको छ, सेक्योर गर्नको लागि यसमा क्लिक गर्नुहोस् भनेर यतातिर बिल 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 गरेर आउँछ क्या कहिलेकाहीँ एडहरू। हुन त आजभोलि चाहिँ यो आउँदैन। अथवा गेम हेर्नको लागि, फुटबल हेर्नको लागि यसमा क्लिक गर्नुहोस् भनेर पिल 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 बत्तीहरू बलिरहेको हुन्छ नि यता,
Yes sir.
हो त्यो चाहिँ ब्याड पर्पजको लागि। अनि यसमा गयो भने चाहिँ तिम्रो कम्प्युटरहरू चाहिँ इन्फेक्ट हुने टाइपको है, भाइरस सल्किने टाइपको चाहिँ छ भनेदेखि चाहिँ एड हो है। जस्ट थ्रु के त हाम्रो एडभर्टिजमेन्टबाट चाहिँ गएर उस हुने, इन्फेक्ट हुने टाइपको है, ब्याड एडहरू भनौँ न, ब्याड एड्स होइन, अर इन्फेक्टेड लिङ्क, त्यस्तै त्यस्तैको त्यतैतिर चाहिँ रिडाइरेक्ट गर्ने तरिका है त। रिडाइरेक्ट टेक्निक टु रिडाइरेक्ट होइन, रिडाइरेक्ट टुवार्ड इन्फेक्टेड लिङ्क है त। हाम्रो इन्फेक्टेड लिङ्कतिर के भन्छ रिडाइरेक्ट गर्ने टेक्निक हो। अनि रुटकिट भनेको चाहिँ अब सिम्पल हाम्रो ओएसलाई नै ड्यामेज गर्ने खालको क्या, कम्प्युटरलाई मात्र होइन कि जस्तो हामीले चाहिँ ओएस इन्स्टल गर्दाखेरि अब जस्तो हाम्रो विन्डोज ओएस अथवा लिनक्स अथवा म्याक होला होइन, तर हामीलाई त्यसको इमेजहरू अस्ति हामीले जुन भर्चुअल मेसिनमा डाउनलोड गरेर इन्स्टल गऱ्यौँ नि इमेज हो, त्यही इमेजलाई नै अलरेडी पहिल्यै हाम्रो इन्फेक्ट गरिदिने खालको भाइरस हो है त्यो चाहिँ।
Yes. फेरि एकचोटि बुझाउनु न सर।
अब यसले चाहिँ अब हाम्रो सिम्पल अब अलरेडी इन्स्टल भएको कम्प्युटरलाई चाहिँ ल सपोज मेरो डेस्कटपमा एउटा फाइल छ, डेस्कटपमा डाटा छ अथवा ब्राउजर छ, यिनीहरूलाई चाहिँ केही बिगार्दैन, यिनीहरूलाई केही गर्दैन होइन। तर यसले चाहिँ डाइरेक्ट हाम्रो ओएसलाई चाहिँ ड्यामेज गर्न सक्छ क्या। यसले चाहिँ ओएस भनेको के हो त, हाम्रो विन्डोजको प्रोग्राम सी भित्र गएर त्यहाँभित्र एउटा विन्डो म्यानेजमेन्ट भन्ने हुन्छ, तिनीहरूलाई चाहिँ डिलिट गर्ने अथवा बिगार्ने के के हुन्छ, ड्यामेज गर्ने काम गर्छ, बुझ्यौ? यसले अरूलाई फाइल अरू सी ड्राइभ डी ड्राइभलाई केही नगर्ने, तर डाइरेक्ट हाम्रो के त ओएसलाई नै अट्याक गर्ने है त। यसले चाहिँ ड्यामेज के त टु the OS है त, ओएस भनेर भन्दा हुन्छ। अथवा विन्डोज के भन्ने हुन्छ नि, विन्डो फाइल म्यानेजमेन्ट भनौँ न, यो फाइललाई चाहिँ ड्यामेज गर्छ। त्यही हो। अब भाइरसको टाइपहरू छन् होइन, म्याक्रो यिनीहरू कतिको सुनेको छ भाइरस, म्याक्रो भाइरस भन्ने, मल्टी
यो सुनेको, फाइल सुनेको, पोलिमोर्फिक सुनेको।
यिनीहरू सुनेको है। म्याक्रो भाइरस भनेको चाहिँ सिम्पल के हो भन्दा
मलाई फाइल एक्सटेन्सन भन्ने चाहिँ थाहा थियो। भाइरस
एक्सटेन्सन चल्न नदिने होइन त।
फाइललाई मात्रै इफेक्ट गर्छ, कहिले त्यसको साइज बढिन्छ घटाइन्छ।
अथवा यसले चाहिँ के गर्छ भन्दाखेरि .exe वाला फाइलहरू चाहिँ चल्न दिँदैन क्या, सबै रोकिदिन्छ, सिज गरिदिन्छ। म्याक्रो भाइरस भनेको के हो भन्दाखेरि जस्तो अफिसहरूमा इम्बेड गर्ने क्या, जस्तो तिमीलाई चाहिँ मैले सिम्पल अफिस वर्ड लौ, अब यो वर्ड चाहिँ चलाऊ भनेर तिमीलाई दिनु होइन, वेब बन्द गर न, नेटै अफ गर्दा भयो।
डट
के भन्छ सिम्पल ल यो मेरो एउटा अफिस वर्ड डकुमेन्ट छ, ओपन गरेर अब कसरी हुन्छ भिक्टिमलाई कन्भिन्स गराउने, तर त्यो अफिस वर्डमा क्लिक गऱ्यो भने चाहिँ त्योसँग भाइरस पठाइदिने क्या, अथवा एक्सलसँग भाइरस पठाइदिने, एक्सल हुन्छ एक्सलमा भाइरस लगाएर पठाइदिने। अनि त्यसपछि गएर माइक्रोसफ्टको के के छ त अरू, पावर पोइन्ट होला, यताउता हुन्छ होइन। खै म तिमीलाई यहाँ एउटा ए म्याक्रो के भन्ने एउटा सेक्सनै हुन्छ क्या कता, यसको इन्सर्ट हो कि लेआउटमा कता हेर त, यहाँ म्याक्रोस भन्ने छ नि,
सर।
यसमा तिम्रो भ्यू म्याक्रो गरेर यसमा नेम गरेर यसमा स्क्रिप्ट राख्यौ भने चाहिँ भाइरस जान्छ क्या। जस्तै
भाइरस तान्छ।
ह्याक भन्यो होइन, क्रिएट गर्यो, यहाँभित्र स्क्रिप्ट हान्ने हो क्या, यस्तो टाइपको खुल्छ एउटा, यहाँभित्र झ्याप्पै म्याक्रो हाम्रो स्क्रिप्ट हान्ने हो, त्यो चाहिँ उताबाट कालीबाट जेनेरेट गर्न मिल्छ है, तर अलिक गाह्रो हुन्छ, गर्न चाहिँ गरौँ न हामी पनि। यो गरेर अनि तिमीले यो सेभ गरेर पठाइदियो भने यो चाहिँ इन्फेक्टेड डकुमेन्ट भयो क्या है। एक्सलमा छ कि छैन? पखै एक्सलमा पनि होला, भ्यू यहाँ पनि छ हेर त, म्याक्रो ओके।
एक्सन।
यो चाहिँ अब के भन्छ अफिस प्याकेजेसको लागि होइन, to infect any MS Office product भनौँ न, लाइक के होला वर्ड, एक्सल, त्यस्तै त्यस्तै होइन।
Yes, sir.
मल्टिट्राइट भाइरस भनेको चाहिँ मल्टिपार्टाइट भाइरस है। यो भनेको चाहिँ अब यसले के गर्छ त भन्दाखेरि नर्मल भन्नु पर्दाखेरि यो हामीले खासै युज चाहिँ गर्दैनौँ होइन। यसले चाहिँ जस्ट लाइक के भन्छ उसहरूलाई सिज गर्ने, अब के भन्छ लोडिङ गराउने कम्प्युटरलाई होइन, मेमोरी फुल के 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 भनेको थियो नि, त्यस्तै त्यस्तै टाइपको गराउने भाइरस है यो चाहिँ। यसलाई यसको नलेखौँ। अनि फाइल एक्सटेन्सन भनेको चाहिँ यसले चाहिँ सिम्पल सिज गरिदिन्छ डट इएक्सीलाई चाहिँ होइन,
Yes.
Extension सिज गर्छ, EXTENSION SIEGE सिज गर्ने टेक्निक काम गर्छ है यसले चाहिँ। जस्तो डट इएक्सीमा चाहिँ के के होला भने जस्तो इजी हाम्रो पेन्टिङ, जस्तो नोटप्याड डट टिएक्सटी भन्ने थियो नि, जस्तो हाम्रो .txt होला हाम्रो, अनि हाम्रो डट पेन्टको के हुन्छ, एमएस पेन्टको पखै क्यालकुलेट, एमएस पेन्टको एक्सटेन्सन।
Yes sir.
जस्तो मैले यसलाई एमएस पेन्ट खोलेँ, अब यसलाई म सेभ गरेँ। डट पिएनजीमा भयो त, यो त के हो कुरो?
तपाईँको 44 जिबीको हो कम्प्युटर?
होइन, 32 हो ऱ्याम। जस्तो यो डट हेर त, यो डट बिएमपी भन्ने हुने रहेछ एमएस पेन्टको होइन। यिनीहरू सबैलाई खोल्न नदिनु, बन्द गर्नु, बिगार्नु। ल यस्तो हुने रहेछ। त्यस्तै त्यस्तै चिजहरूलाई चाहिँ सिज गर्नु है, मल्टिट्राइट। अनि अर्को यो पोलिमर्फिक र मेटामर्फिक भनेको चाहिँ कोडलाई एडिट गर्नु अथवा के भन्छ भन्दाखेरि अल्गोरिदमको कुरा आउँछ। पक्कै म अलिकति क्लियर गर्न खोज्छु।
ओके।
यसले चाहिँ बुट रेकर्डलाई इफेक्ट पार्छ भन्ने हो है। यसले चाहिँ जस्तो बुटलाई नै अब यही नै भयो, अघिको थियो नि लगभग जस्ट लाइक हाम्रो रुट किट जस्तै बुटहरू फाल्ने, यताउता गर्ने, ह्याङ गराउने, यताउता सबै काम यसैको है।
भने पुरै विन्डोज लिनुक्सहरूले नि इफेक्ट गर्छ।
बुट रेकर्ड डिलिट गर्ने अनि गए त्यसपछि लोड पार्ने, त्यस्तै त्यस्तै काम गर्छ। अनि अब यो चाहिँ तिम्रो के के अब चेन्ज को अब एउटा अल्गोरिदम पनि चेन्ज गर्छ होइन। अल्गोरिदम भनेको हाम्रो त्यही भाइरसको अल्गोरिदम त के हुनसक्छ त स्टेप बाई स्टेप भन्दाखेरि हाम्रो एन्टिभाइरसले यसलाई पत्ता लगाउने टेक्निक क्या, जस्तो सबै भाइरसको एउटा एउटा सिग्नेचर हुन्छ, यसले चाहिँ कोड अल्गोरिदम भन्ने हुन्छ एउटा होइन, ALGN record code भनौँ न, CODE, यता पनि कोड एन्ड रेकर्ड है त, ALGN CODE भन्ने हुन्छ। अब यसले चाहिँ अल्गोरिदमलाई केही चेन्ज गर्दैन, मतलब यसले चाहिँ यो चाहिँ एन्टिभाइरसले यसलाई चाहिँ समात्न सक्छ, तर कोड चाहिँ टोटल्ली चेन्ज गर्छ होइन, गरेर आएको हुन्छ। अनि यसले चाहिँ यता चाहिँ दुइटैलाई, कोडलाई पनि अल्गोरिदमलाई पनि दुइटैलाई चाहिँ एफेक्ट गर्छ है। भनेको यो चाहिँ धेरै जसो हाम्रो सेक्युरिटी बाइपासको कुरा गरेका थियौँ नि अघि कता, यो ऱ्यापर र इन्कोडर है, यसले चाहिँ सेक्युरिटी बाइपास गर्न सक्छ, अल्गोरिदमलाई पनि बाइपास गर्छ र कोड पनि चेन्ज भएर आएको हुन्छ। भित्र बाहिर एउटा जस्तो देखिए पनि भित्र यसको real code, piece of code चाहिँ डिफ्रेन्ट हुन्छ, तर अल्गोरिदमलाई चाहिँ सजिलै सेक्युरिटी बाइपास गर्छ। कसरी भन्दाखेरि अल्गोरिदममा चाहिँ तिम्रो कुनै पनि सेक्युरिटीको के हुन्छ भन्दाखेरि एउटा एउटा भाइरसको एन्टिभाइरस र भाइरससँग एउटा सिग्नेचर भन्ने हुन्छ क्या, डिजिटल सिग्नेचर स्पेसल है। सिग्नेचर पनि मिल्यो, म्याच गर्यो योसँग, हाम्रो एन्टिभाइरसले के के एक्सेप्ट गर्छ त्योसँग सिग्नेचर पनि मिल्यो र कोड पनि मिल्यो भने चाहिँ त्यसले बल्ल के हुन्छ त कम्प्युटरभित्र जान दिन्छ, छिर्न दिन्छ, नत्र चाहिँ डिलिट गरिदिन्छ होइन। सो यो चाहिँ म्याक्सिमम् यसमा चाहिँ दुईवटै सिग्नेचर पनि मिल्दैन, अल्गोरिदम यसले पत्ता लगाउँछ भाइरसले चाहिँ होइन, प्लस कोड पनि म्याच हुँदैन है। होइन, कोड चाहिँ म्याच हुन्छ तर अल्गोरिदम म्याच हुँदैन अथवा सिग्नेचर, डिजिटल सिग्नेचर म्याच हुँदैन। सो त्यसलाई चाहिँ कम्प्युटरले डिटेक्ट गर्छ अथवा डिलिट गरिदिन्छ है। हाम्रो अथोर त्यसपछि सिग्नेचर के के भन्ने हुन्छ क्या, तिमीले कोड गर्दाखेरि पनि अथोर के के भनेर माथि आउँछ नि उसमा HTML गर्दाखेरि, त्यो चाहिँ सिग्नेचर जस्तै हुन्छ क्या, त्यसलाई नै सिग्नेचर भन्छ, काइन्ड अफ सिग्नेचर। त्यसैलाई नै हाम्रो एन्टिभाइरसले एनालाइसिस गर्छ, स्क्यान गर्छ, अनि यो ठिक छ यसको अल्गोरिदमले, अनि ल यो चाहिँ ठिक छ भनेदेखि चाहिँ भित्र छिर्न दिन्छ, नत्र त्यहाँनिर डिलिट गरिदिन्छ।
बुझ्यौ यो दुईटा कुरा?
फेरि एकचोटि
Hello hello.
यस सर, यो पोलिमोर्फिक भन्ने चाहिँ थोरै सुनेको जस्तो।
त्यही नै हो है। पोलिमोर्फिक यो चाहिँ एउटा सिम्पल टाइप अफ भाइरस हो, तर भाइरस नै हो, तर यसलाई चाहिँ सजिलै बाइपास गर्न दिँदैन सेक्युरिटीले है, डिलिट गर्छ, छेक्छ। तर यसले कम्प्युटरलाई त इफेक्ट गर्छ। अब के के इफेक्ट गर्छ भन्दाखेरि तिम्रो जस्तो हाम्रो रिमोट एक्सेसकै दिइदिन्छ क्या यसले पनि एउटा उसहरू अथवा जे पनि हुने के को लागि डिजाइन गरेको छ। मैले ल सपोज हाम्रो रिमोट एक्सेस कहाँनिर छ, हाम्रो यहाँ ट्रोजन ल यसको लागि मैले डिजाइन गरेको छु होइन। यो टाइपको चाहिँ हाम्रो यिनी दुइटै हो क्या। यिनीहरू चाहिँ हामीले यो भाइरस त्यहाँ कम्प्युटरमा छिराइदिइसकेपछि हामीले चलाउन पायौँ, यताबाट मोडिफाई यताउता बिगार्न यताउता जे गर्न पनि पायौँ।
ट्रोजन जस्तै।
यो दुइटै ट्रोजन हो, यिनीहरूको टाइप नै त्यही हो क्या। अनि जस्तो यिनीहरू त्यहाँभित्र छिराइदियौँ, अब हामीले के भयो त डेलिभरीमा मात्र इफेक्ट पर्छ यो दुइटामा। यसलाई चाहिँ सजिलै समात्न सक्छ, तर यसलाई चाहिँ समात्न अलिकति झ्याउ हुन्छ है, भनेको अलिकति गाह्रो हुनसक्छ। भनेको हामी यति सजिलै सेक्युरिटी बाइपास गर्न सक्छौँ।
हो त सर।
यति मात्रै दुईवटा कुरा हो। अनि यो अब यिनीहरू टुल्सहरू पछि हेरौँ न। सो ओके, अब हामी सिम्पल के भन्छ उसहरू भाइरसहरू लेखिदिउँ होइन, अनि जसले चाहिँ हाम्रो कम्प्युटरलाई टेस्ट गराउन चाहिँ अब हल्का के के गर्न मिल्दो रहेछ भन्ने जस्तो टाइपको।
सर।
भाइरस भन्दा नि मालवेयर भनौँ न, अब यता हाम्रो त मालवेयर हो नि त हामीले राइट गर्न लागेको त। जे जे अब जे जेले बिगार्छ त्यो सबै मालवेयर, तर त्यो कस्तो टाइपको पो हो भन्ने कुरा भयो नि होइन।
Yes sir.
Okay ल, त्यसो भए मेरो विन्डोज रेडी भयो कि भएन भन्दाखेरि यसले साइन इन पो माग्दियो। गो टु कमान्डले चाहिँ यो भेरिएबलमा फेरि पठाइदिन्छ क्या। योहरू एकपटक ओपन गर्यो फेरि यसमा पठाइदियो, फेरि ओपन गर्यो फेरि यसमा पठाइदियो, भनेको यिनीहरू खोलेको खोले लाइक 100 टाइम्स 1000 टाइम्सहरू रन भयो भने त हाम्रो कम्प्युटर त डाउन भयो नि है।
Yes sir.
मतलब हाम्रो यता फेरि गेस्टलाई डाउन गराउनुको मतलब हाम्रो मेन यता होस्टमा पनि अलिअलि इफेक्ट चाहिँ पर्छ है। यो चाहिँ धेरै नगराउनु, जस्ट टेस्ट मात्र गर्ने फेरि बन्द गरिहाल्ने, टेस्ट मात्र गर्ने फेरि बन्द गरिहाल्ने चाहिँ गर्नु। अनि म यहाँ सेभ गरिदिन्छु अहिलेलाई होइन। म तिमीलाई यो कपी गरेर यो सबै पठाइदिन्छु। अनि ए 8 पनि बजिसकेको छ, म एउटा सिम्पल टेस्ट चाहिँ देखाइदिन्छु।
क्लास पनि बजेछ।
8 बजिसकेछ नि है त। कति बजे आउनुहुन्छ सर? ठ्याक्क 8 बजीदेखि सुरु भइहाल्छ।
Yes sir.
एकैछिन एउटा चाहिँ म टेस्ट गराइदिन्छु ल, एउटा चाहिँ, अनि पछि अरू अरू पनि छ।
8:30देखि पो हुन्छ त साथी सर, 8:30।
हजुर
8:30देखि हुन्छ सर, 8:30।
ए हो, ल ठिक छ, त्यसो भए केही भएन।
Yes sir.
यहाँ म पनि मेरो यहाँ एउटा क्लासको लागि अलिकति वेट गर भन्छु। 15देखि भनिदिन्छु म ल। 15 8 15। कस्तो स्लो भएको होला नत्र तिम्रोमा ट्राई गरौँ न त। खै ए भयो, खुल्यो पखायो।
खुलेन सर।
साह्रै।
ल अटोमेटिक लुपमा गएर ओके है। सो स्टार्ट गरौँ हामीले हैन नोटप्याड।
ओ यो के भयो? स्टार्ट गरेर थिच्नु हो?
हैन, यो आफै क्लोज हुन्छ क्या, किनको नि यो ह्याङ भएको पख ल
एकछिन। मेरो त स्टार्ट नोटप्याड, मैले स्टार्ट प्याड गरेँ, अब के हुन्छ?
पख, यो केही नै हुन्न। यो मेरो यो के भइरहेको क्या, अब अलरेडी कम्प्रोमाइज छ कि किन।
मेरो त तपाईँको त स्टार्ट नोटप्याड गर्दा त अनि के आउनुहोस् त।
स्टार्ट
पबमा लेख्छु।
एमएस पेन्ट हैन, अनि स्टार्ट सिएमडी, यति मात्र गरौँ न त। MS Paint start CMD STRT CLCULATR calculator भन्ने गरिदिउँ। अब यो हाम्रो फाइल गराइसकेपछि हैन सिम्पल सेभ गरौँ। अब यो कहाँ के भइदिरहेछ कि यो ल छ्या, म यो गर्दिनँ पख ल, म यसलाई सटडाउन गरिदिन्छु। म भोलि विन्डोज 10 नै हाल्छु है। म अहिले एउटा मेरो मेन होस्ट मेसिनमा चाहिँ देखाइदिन्छु, तर म यो उस चाहिँ गर्दिनँ, लुपमा चाहिँ गर्दिनँ, किनभने मेरो कम्प्युटर नै ह्याङ हुन्छ जान्छ। तर एउटा वान टाइम चाहिँ खोल्न पाइयो है त। वान टाइम त हाम्रो होस्ट मेसिनमै ट्राई गर्दा पनि भयो। जस्तो मसँग यहाँनिर एउटा नोटप्याड छ, स्टार्ट गरौँ हाम्रो नोटप्याड, स्टार्ट गरौँ हाम्रो एमएस पेन्ट, स्टार्ट गरौँ सिएमडी, STRT गरौँ CLCULATR भनेर। अब मैले यसलाई सेभ गरिदिन्छु। सेभ चाहिँ केमा गर्छु भन्दाखेरि यहाँ ख्याल गर है। अब नेम चाहिँ अब यहाँनिर फाइल चाहिँ अल टाइप अल फाइलमा गरिदिने होइन, not text document all file गर्ने। अनि यहाँनिर चाहिँ के लेख भन्दाखेरि ल STRT TEST dot TXT को ठाउँमा डट BAT है त, डट BAT है। मैले
सर के अरे फेरि सुरुदेखि भनिदिनु त।
यहाँ चाहिँ डट ब्याटमा अब नेम जे लेखे पनि भयो, फाइल नेम होइन, भाइरस
ना सर, मैले भिएमवेयरको विन्डोजमा हानिदिएँ त स्टार्ट सिएमडी क्यालकुलेटर।
भिएमवेयरमै गर्ने, तिमीले अहिले नगर्नु ल, अहिले म तिमीलाई भनिदिन्छु। भाइरस डट BAT भनेर ब्याट फाइल गराएँ मैले, यहाँ चाहिँ अल फाइल गर्ने, यही दुईवटा कुरा चेन्ज गर्ने, क्लियर?
सर, भिएमवेयरमै गर्छु म चाहिँ।
भिएमवेयरमै गर, फेरि मेन मेसिन चाहिँ नगर है। डट ब्याट र यो चाहिँ नबिर्सिनु, डट ब्याट
अनि नोटप्याडलाई सेभ कसरी गर्नु?
कन्ट्रोल एस गर
नोटप्याड धेरै चलाएको।
है। अनि म सेभ गर्छु,
सेभ टिएक्सटी आयो, म चाहिँ भाइरस डट ब्याट गर्ने।
जे लेखे पनि फाइल नेम डट ब्याट चाहिँ डट ब्याट हेर त, डट ब्याट लेख्ने बित्तिकै यस्तो खुल्छ। पहिला मेरोमा हेर अनि सेकेन्ड टाइम तिम्रोमा गर्दा हुन्छ। म तिमीलाई भन्छु अहिले लुपमा चाहिँ म तिमीलाई नै गर्न लगाउँछु है। अब मैले सिम्पल यसलाई हेरिरहेको छु, सिम्पल मैले यसलाई क्लिक गरेर रन गरेँ भने चाहिँ हेर त सबै खुल्यो, मेरो एमएस पेन्ट पनि खुल्यो, यो मेरो यो पनि खुल्यो होइन।
हेरिरहेको छु।
मैले चाहिँ मल्टिपल उस गरेको भएर चाहिँ यतापट्टि खुलिरहेको छ, तर मेरो अर्को मोनिटरमा चाहिँ खुलिरहेको छ, तर यसमा चाहिँ खुलेन। अब क्यालकुलेटरको नाम चाहिँ मिलेन कि के भनेको थियो है।
ए क्यापिटल सी होला, क्यापिटल सी।
एकैपटक भ्यारेर खुल्छ यो चाहिँ है। मैले डट ब्याट फाइल चाहिँ मैले चाहिँ अब तिमीलाई पखायो, तिमी उस गर त, सेयर गर त, म तिमीलाई अर्को कुरा सिकाइदिन्छु। म सेयर स्टप, तिमी सेयर गर त कम्प्युटर।
स्न्यापसट लिन चाहिँ नबिर्सिनु। क्यालकुलेटर चाहिँ खै नलिँदो रहेछ कि के हो होइन। अब त्यो अल फाइल गर, डट ब्याटमा ल डेस्कटपमा सेभ गर अहिलेलाई, डेस्कटप सेभ गर। यसलाई नकाट, जस्ट माइनस गर, यसलाई मिनिमाइज गर। अब त्यसलाई क्लिक गर त भ्यारेर खुल्छ एकैपटक। डबल क्लिक गर, एकछिन वेट है। ए खुल्यो हो।
तर यहाँ त पछाडि
तर हो यो चाहिँ मिलेन क्या, क्यालकुलेटर कि के मिलेन, करेक्टली नेम छैन। क्यालकुलेटरको नाम चाहिँ के रहेछ हेर त त्यहाँ, अथवा एक्सटेन्सन दिनुपर्छ कि। एमएस पेन्ट पनि खुल्यो है।
क्यालकुलेटरको नाम त CALCULATOR नै छ।
CLCULATOR। अब त्यसपछि क्यालकुलेटरमा चाहिँ यस्तो हुन्छ है, तिम्रो स्टार्ट CALC मात्र लेख्दो रहेछ ल। CALC लेख त क्यालकुलेटरको चाहिँ डट
CALC
काट त यिनीहरू सबैलाई काट, न यिनीहरूलाई काट न अरूहरूलाई, यसलाई चाहिँ नकाट, अरूलाई काटिदेऊ। अब क्यालकुलेटर पनि खुल्छ।
CALC मात्रै।
स्मल सी है, स्मल सी
ओहो ल्याग हानेको हानेको।
CALC लेख। अब सेभ गर, फेरि सेभ एज गर, file save as, file menu, उयसको file मेनुमा जाऊ, नोटप्याडको माथि फाइल भन्ने छ नि, यतापट्टि हो त्यहाँ फाइल सेभ एज गर। अब यसको नाम अरू नै केही देऊ, न्यू भाइरस अथवा के भाइरस 1 लेखिदेऊ,
भाइरस 1 त छ हौ सर, 2।
भाइरस डट ब्याट है। अनि तल चाहिँ अल फाइल गर, सेभ गर। अनि अब यसलाई काट, अब त्यो खुल त सबै खुल्छ, यो पनि खुल्छ। क्यालकुलेटर खुल्यो कि खुलेन? ठिक छ, क्यालकुलेटर लगेन। अब त क्यालकुलेटर पनि खुल्यो ल। अब यस्तै तिम्रो मल्टिपल थाउजन्ड टाइम खोलिदियो भने तिम्रो कम्प्युटर डाउन हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है। त्यो चाहिँ लुपमा लेख्नुपर्छ, तर लुप बनाउनुभन्दा पहिला स्न्यापसटहरू लिइराखौँ त, नत्र फेरि पछि गएर प्रब्लम हुन्छ। माथि जाऊ त बिस्तारै, तिम्रो माउस माथि माथि जाँदै जाँदै हो। अझ यता घडी जस्तो अलार्म जस्तो चिन्ह छ नि स्न्यापसट लग्ने हो, त्योभन्दा एक छेउ यता हो, त्यो चाहिँ हो टेक स्न्यापसट। पख एकछिन त्यहाँ गएर बसिराख, देखाउँछ। रोक ल, मैले तिमीलाई फुल स्क्रिनमा हेर्छु, मैले खास अलिक सानो भएर देख्न सकिनँ। टेक स्न्यापसट त्यो हो कि कुन हो? त्यसलाई क्लिक गर त के छ त्यहाँ। हो स्न्यापसट चाहिँ त्यो चाहिँ हो, त्यही नै स्न्याप वानको ठाउँमा विन्डो 1 लेख, किनभने पछि विन्डो बिग्रिन्छ, बिग्रिएपछि फेरि त्यसैलाई रिस्टोर गर्ने हो क्या। विन्डो 1 लेख, टेक स्न्यापसट लेखिदेऊ, तल टेक गर। नै त्यहाँ लेख्नु परेन, तल चाहिँ बटनमा, किनभने बिग्रिए पनि त्यहाँनिर रिस्टोर हुन्छ। एकछिन पख, अब यसले टाइम लिन्छ। खै त लग्यो कि लगेन, कहीँ केही चेन्ज भएको देखिनँ त। काट्दै काट्दै जाऊ त। अब यो क्यालकुलेटरहरू यिनीहरू सब फाल।
केही फाल्नै सकिरहेको छैन, क्लिक नै भएको छैन।
पख त यसो भए त्यो प्रिपेयर हुँदैछ होला स्न्यापसटको। तल भिएमवेयरमा क्लिक गर त, तल टास्क म्यानेजरमा चाहिँ त्यहाँ देखाइ।
माउस नै हल्लेको छैन मेरो त।
ए माउस हल्लिएन?
बल्ल हल्लियो।
तल जाऊ त उसमा भिएमवेयरमा, तल टास्क म्यानेजरमा, अब त्यहाँ काली बन्द गरिदेऊ, त्यसरी डाइरेक्ट त गर्न नआउने। कहाँ हान्थ्यो पावर अफ?
पावर अफ नै छ मान्छे।
माउस चलेन फेरि,
पनि हौ सर।
ल्याग भयो।
यस सर। पासपोर्ट
अनि काली नै हान न। अनि यस्तै गरी सटडाउन गर्ने भाइरस के अरे ब्याट फाइल एक्सटेन्सन गराउन सकिन्छ, रिस्टार्ट गर्ने एक्सटेन्सन गराउन सकिन्छ है। त्यही नै टेक्निक हो। म तिमीलाई एउटा सटडाउन गर्ने स्क्रिप्ट पनि देखाइदिन्छु, जाऊ त फेरि नोटप्याडमा। त्यो ओके, यिनीहरूलाई काट सबैलाई।
स्न्यापसट भनेको स्क्रिनसट हो?
होइन, स्न्यापसट भनेको यसको ब्याकअप लगेको क्या, हामीले यसलाई बिगाऱ्यौँ भने फेरि त्यहाँबाट रिस्टोर गर्न मिल्छ।
तर यो के भयो, मेरो त विन्डो चाहिँ पुरै अड्क्यो।
अड्क्यो?
अड्क्यो।
ल के भने भोलि इन्जोय गरौँला नि त है, अरू मस्त अरू अरू धेरै उसहरू छ, टक्क लेखौँला अनि गरौँला नि त, नत्र अब के गर्नु त, अहिले ह्याङ भयो, मेरो अर्को क्लासको टाइम भइसक्यो कि।
ओके।
ओके।
ल, यति गरौँ न त आजलाई।
हुन्छ सर।
Bye bye.